को आउँदै हुनुहुन्छ? बाबा।
बाबा।
अँ।
बाबा।
गइसकेपछि टमाटर भन्यो, काँक्रा भन्यो, मुला भन्यो, यति राम्रो भएर यो आइरन कहाँ पाउँछ साथीहरू? भाँडा पसलमा पाउँछ होइन। छिरेको अनि लास्टमा मलाई मार्छ। सेविकाहरूले मात्रै भन्दा भन्दा यहाँ दिदीले पनि भन्नुभयो कि मेरो भ्लगमा यो मात्रै टिप्ने। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। धेरै दिनपछि, धेरै दिन भयो म चाहिँ भिडियो नल्याएको। अनि अस्ति उता घुम्न गइयो, आएको बेलुकादेखिको चाहिँ म बिरामी भएँ साथीहरू। बेलुका रुम आइपुग्नु पनि आइपुगेर अनि त्यसपछि नुहाएँ, फ्रेस भएँ होइन। अनि नुहाएँ, फ्रेस भएँ, त्यो आउने बित्तिकै नुहाएर होला मेरो यो पछाडिको भाग टाउको यस्तो दुख्यो होइन, यस्तो दुख्यो होइन, यस्तो गाह्रो भएको होइन। म त्यो दिन रातभरि सुत्न पनि सकिनँ। अनि भोलिपल्टदेखि फेरि बिरामी, बिरामीको बिरामी, मै बल्ल उठिरहेको छु। 4-5 दिन भइसक्यो कोहीसँग नभेटेको पनि, रुमबाट ननिस्केको पनि, सुत्या सुतै सुत्या सुतै सुत्या सुतै। अनि आज चाहिँ नुहाएर फ्रेस भएर अनि त्यसपछि बसिरहेको थिएँ। अनि अझै एक दुई दिन म हिँड्दिनँ नै भनेर सोचिरहेको थिएँ। सेविकाले कल गरेर चाबेल आउनु न आन्टी चोकमा मेरो काम पऱ्यो भन्यो। अनि त्यही भएर जान लागेको, नत्र भए म जाँदिनँ थिएँ साथीहरू। ऊ सानोले बोलाइरहेको थियो, गुराँसले बोलाइरहेको थियो र पनि म नगई बसिरहेको छु, किनभने मलाई 2-3 दिन चाहिँ आउने दिन बेलुकादेखिको गाह्रो भएको। आज बल्ल उठेर हिँडिरहेको छु। म तल भुइँसम्म पनि गएको छुइनँ कि, तलसम्म पनि। तरकारीहरू पनि बाहिर रोहितले नै ल्याउने, पकाउने, खाने, दिने भइरहेको थियो। म एकदम धेरै मलाई गाह्रो भइरहेको थियो। सो आज चाहिँ 4, 5, 5, 6 दिन, 5 दिनपछि, 6 दिनपछि जाँदैछु चाबेल चोकतिर। हेरौँ आजको दिन। अनि त्यसको सेविकाको चाहिँ आइरन किन्नुपर्ने छ अरे, बच्चाको स्कुलको त्यो कपडामा आइरन लगाउनु भन्नुभयो अरे म्यामहरूले, त्यही भएर आइरन किन्नु आउनुपर्ने छ, आउनु भनेर बोलाइसकेपछि चाहिँ म जान लागेको। सो सेविकालाई भेट भएपछि देखाउने छु, हेर्दै गर्नु होला। मैले यो ट्रेनिङ पनि गर्नुपर्ने छ कि साथीहरू, कस्तो कपाल आइरहेछ, कस्तो उयो आइरहेछ, यस्तो आइरहेछ कि, तर म नगरी बसिरहेको छु, खासै देख्दैन नि त मेरो, त्यही भएर। सो ल हेर्दै गर्नु होला साथीहरू। अनि आज चाहिँ अब सेविकासँग भेट भएर अनि त्यसै त्यसै बाबुरासकोतिर पनि पुग्छु कि, अनि त्यही हो। फेरि बिरामी भयो भने सुत्या सुते हो, हिँडेपछि फेरि हिँड्या हिँडै हो, के गर्नु साथीहरू, यस्तै छ। ल हेर्दै गर्नु होला। ओ my God साथीहरू, यस्तो घाम होइन, यस्तो घाम होइन, छाता पनि नलिआएँ अनि यस्तो घाम, कस्तो घाम काठमाडौँमा पनि बाहिर निस्क्यो त अनि हप हप भयो त घामले, छाता पनि ल्याइनँ फेरि। कि 4-5 दिनपछि रुमबाट बाहिर निस्केर हो यस्तो घाम लागेको। My God. म चाहिँ अब चोक पुग्न लागेँ, चाबेल चोक। सेविका कहाँ आइपुग्यो थाहा छैन, कल गर्नुपर्ने हुन्छ। 4-5 दिनपछि बाहिर निस्केको त कस्तो रुमभित्रै गुम्सेर बसेर होला, बाहिर त कस्तो छ्याङ होला। सो गाइस ल हेर्दै गर्नु होला, जाँदैछु तातो घाममा। हिँडेको यति राम्रो भएर चाबेल आउनु पनि यति राम्रो भएर आउनुपर्छ यहाँ हेर्ने।
म राम्ररी यसमा
म यसै पनि राम्री हो।
तिमी अफिसमा आउँदा त यतै काम हुन्छ होला। के छ?
कति दिनपछि भेट भयो?
एक दुई हप्ता कता पाउँछ भने नि?
त्यतातिर पाउँछ होला हौ। यो आइरन कहाँ पाउँछ साथीहरू? भाँडा पसलमा पाउँछ होइन।
उहाँ भाँडा पसल छ त।
यहाँ पनि छ झन् त।
होइन।
सोधौँ न गएर। सो गाइस सेविकासँग भेट भइसक्यो। अनि के छ हालखबर, सन्चै हो?
एकदम ठिक छ, एकदम ठिक छ। सन्चै बिसन्चै तपाईँलाई उता बनाउँदा आएन नि त्यहाँ।
म उताबाट आएदेखिको बिरामीको बिरामी।
हो भने त्यहाँ जाने अब नलाउनु भइसक्यो।
दिदी यता अनि यता उयो यो आइरन किनेर आएको, अनि त्यसपछि कपडा किन्नु भनेर यहाँ सेविका छिरेको, अनि लास्टमा मलाई मार्छ।
हामीले किनेको हो दुवैजनाले। हामी भन्दिनौँ तर।
नभन्ने।
होइन, यहाँ दिदीले सोचेको भन्दा सस्तो दिनुभयो, अनि त्यही भएर।
ए अनि दिदी तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
अनि मलाई यहाँ सेविकाहरूले मात्रै भन्दा भन्दा यहाँ दिदीले पनि भन्नुभयो कि मेरो भ्लगमा यो मात्रै टी सर्ट देखिन्छ अरे।
मैले भने नि सबैजनाले नोटिस गर्नु त्यही हो क्या जहिले।
यो त अस्ति भर्खर कटारीबाट ल्याएको टी सर्ट हो त। अनि कसरी
होइन, लाएपछि कम्फर्टेबल भएपछि तपाईँले त्यही लाख लाख गर्नुहुन्छ होइन, म पनि त्यस्तै छु सानो चाहिँ। तर
म चाहिँ फेरि यस्तो क्या, अब त्यो रुममा लगाइरहेको हुन्छ नि, अब तैँले फोन गरेर बोलाए चाबी लाउनु भनेर, अनि म यतिकै उठेर हिँड्थेँ। म कहिले पनि ड्रेस चेन्ज गरिराख्दिनँ क्या दिदी।
होला, मैले त्यही त होला कि, तर प्रायः यसो निस्किनु भएको बेला पछाडि गुराँसको पछाडि पनि यही टी सर्ट देखिरहेको।
जहिले हो भने क्या मैले भने नि जहिले यति हो।
ओ my गड, तर नोटिस गर्नु हुँदो रहेछ, thank you so much.
होइन, मैले सधैँ हेर्छु नि त हजुरको भ्लग।
अनि हामी चाहिँ यहाँ दिदीकोमा आएको छौँ। अब गएको ल दिदी, बस्नु हुन्छ।
बाई बाई, बस्नु, फेरि आउँछौँ हामी। फेरि राम्रो राम्रो ल्याउनु ल, हामी आउँछौँ टी सर्टहरू।
आउँछु।
ल मलाई हुने हुने ल्याउनु है, अनि मोटो मोटोमा।
ल ल
घटेर आउनु है हजुर चाहिँ।
ल म पातली भएर आउँछु।
एक मलाई त अनि यस्तो टी सर्टहरू पनि ठिक लाग्छ हौ सेविका, खुत्त लाग्यो लाग्यो नि होइन।
अब मलाई पनि ठिक लाग्छ, तर म अलिक मोटा छु।
अँ मलाई पनि
लाने किन्ने भनेर त किन्ने भने पनि त लगिहाल्छु नि, किन्ने भने त लगिहाल्छु नि, अनि लाने भनेर मात्रै हुन्छ, किन्ने भने।
कुन यो टी सर्ट लान्छस् त? लाँदिन? ओके। सो गाइस ल हेर्दै गर्नु होला, हामी चाहिँ अब रुम जाने होइन, रुम जा। सो साथीहरू हामी चाहिँ चाबेल चोकबाट बजारबाट फर्किँदैछौँ। अनि यता सेविका आज पसल बन्द गरेर आएको रहेछ, अनि त्यही भएर यता रुमतिर।
मेरो काम छ नि त अलिअलि धेरै।
अनि बजार नजाने नजाने भएर त्यो बजार निस्किसकेपछि पैसा सकिन्छ क्या साथीहरू, हेर्नु नि है।
अब चाहिने सामान किन अब
अब चाहिने कुराहरू त भइरहेको हुन्छ होइन, नगएको भए बरु यत्तिकै जसो तसो गरिन्थ्यो रुममा। अब गइसकेपछि टमाटर भन्यो, काँक्रा भन्यो, मुला भन्यो, स्याउ भन्यो, मकै भन्यो, के भन्यो, यत्तिकै सकिन्छ।
सकिन्छ होइन,
अनि 1000 1200 1500 त च्वाट हुन्छ एकैछिनमा, त्यही भएर म निस्किदिनँ त।
गाह्रो छ हौ गाह्रो। पैसा त चाहिहाल्छ, सामान किन्नु
सो अनि त्यही हो, सेविका हाम्रो रुममा आएको। अनि त्यसपछि अब खाजा चाहिँ म यतै के के बनाएर खुवाउँछु यसलाई, म चाहिँ फेरि त्यस्तो खाँदिनँ बाहिरको कुरा। सो हेर्दै गर्नु होला साथीहरू।
खानु
यहाँ हेर्नु न, सेविकाले मलाई घिउ र अनि गुन्द्रुक ल्याइदिएको रहेछ, thank you. अनि हामीले चाहिँ यो बजारबाट यो आल्चा लिएर आएको,
मैले त एउटा खाइ पनि सकेँ अँ कसले गर्छ।
नधुई यो लिएर आएको। अनि त्यसपछि काँक्रा र मुला भयो, त्यसपछि स्याउहरू टमाटरहरू यस्तै यस्तै के के लिएर आएको छु। यो चाहिँ सेविकाको आइरन हो। सो गाइस ल हेर्दै गर्नु होला, हामी चाहिँ अब एकछिन गफसफ गर्छौँ अनि सेविकालाई करेन्ट चाउचाउ र अन्डा पकाएर खाजा दिन्छु। स्वागत छ तँलाई मेरो रुममा पनि, welcome छ।
मैले welcome भने, मैले thank you.
हेर्दै गर्नु होला। के गरे त्यहाँ मोबाइलमा चाहिँ?
के गर्यो हाँसेको क्या लाग्छ भनेर
तेरो त्यो कुर्ता बिग्री त सकेको रहेछ।
बच्चाभन्दा आएको हो।
यो चाहिँ मेरो खाजा, यता चाहिँ सेविकाको खाजा।
दुईवटा खायो।
साथीहरू म चाहिँ अहिले तरकारी बनाइसकेँ। अनि अघि दिउँसो चाहिँ सेविका आएको थियो, अनि त्यसपछि सेविका चाहिँ गयो। म पनि जान्छु भनेको थिएँ, म चाहिँ जान पाइनँ, भोलि जान्छु। अनि ऊ चाहिँ आएर गयो, मैले चाहिँ जाने बेलामा भिडियो बनाउन पाइनँ। अनि पानी पनि पऱ्यो साथीहरू अघि दिउँसो ठुलो। सो अनि त्यही हो, अहिले चाहिँ खाना पकाइसकेर पनि के देखाउँदैछ।
उता राखेको।
अनि यता मेरो छोरो, अनि यता फुपाजु। हेलो हेलो गर्नु न, भिडियो बनाएको क्या, कसलाई पनि देखाएको होइन, युट्युबमा हाल्नुलाई सबैले देख्नुहुन्छ तपाईँलाई।
कसलाई कसलाई देखेर चाहिँ यसले?
अनि मेरो चाहिँ ठुलो फुपाजु हो, जेठा फुपाजु। हिजो आउनुभएको, तर उता दिदीहरूकोतिर जानुभयो कपनतिर। अनि त्यसपछि अहिले अघि आउनुभएको, भोलि जानुहुन्छ। सो अनि अब चाहिँ हामी खाना खानु लागेको साथीहरू। फुपाजुले दिउँसो खाजा पनि खानु भएको छैन अरे, भोक लागिसक्यो होला। अनि पैसा नभएर चाहिँ नखानु भएको होइन अरे, भोकै नलागेर नखानु भएको अरे, होइन फुपाजु?
कहाँ त्यस्तो त्यस्तो कुरोहरू हालेको नौला।
होइन, अनि अघि तपाईँले त्यही भन्नुभएको होइन, पैसा नभएर त नखाएको होइन नि, भोकै नलागेर नखाएको भन्नुभयो होइन नि?
तपाईँहरूले देखिराख्नु भयो होला अस्ति नै फुपू बिरामी भएर आउँदाखेरि मेरो फुपू फुपाजु भनेर। सो त्यही हो साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ ल, हेर्दै गर्नु होला ल। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि भोलि चाहिँ को आउँदै हुनुहुन्छ साथीहरू? 2-3 महिनापछि आउँदै हुनुहुन्छ।
को आउँदै हुन्छ?
गेस गर त, 2-3 महिनापछि को आउँदै हुनुहुन्छ?
को आउँदै हुन्छ? ए, थाहा भयो, आमा।
सरप्राइज। होइन, बाबा।
हो। बाबा।
अँ।
बाबा।
होइन, ढाँटे सबले
किन तर्सेको?
मलाई के थाहा भयो, भोलि बाबा आउनुहुन्छ।
तँलाई सरप्राइज।
हुन्छ।
सम्झिने पानी सम्झिने बाबा त।
ए, कहिलेमा आउँछ बाबा चाहिँ?
सो गाइज ल खाना खान्छौँ अब हामी, हेर्दै गर्नु होला। बाबा त खोइ कहिले हो कहिले हो अब थाहै छैन।
साँच्चीको बाबा भनेको त
समय क्या।
खाना खान थाल्यौँ। फुपाजु कस्तो भएछ?
एकदम राम्रो छ। अनि उसको घर छ भने जाउँ पनि भन्दैन।
यता मेरो भाइ, यता म, यहाँ मेरो खाना।
हो।
दिउँसो पनि यही खाएको खाछौँ, अहिले पनि उब्रेको थियो यही खाइदिएको म पनि।
घर छ कि यहाँ जाउँ भन्नु पर्दैन हामीलाई।
मिठो छ। अनि गफ गर्दै हुनुहुन्छ फुपू भन्दै, ए फुपाजु भन्दै।
आफू त सकेसम्म नगएको जस्तो गर्छ क्या।
के गफ मलाई थाहा छैन। यस्तै छ, हेर्दै गर्नु होला। उता फर्किहाल्छ। सो साथीहरू हामी चाहिँ खानासाना खाएर पनि अब सुत्न लागेको। अनि फुपाजु भाइहरू मेरो बाबु उता सुत्न गइसक्यो। अनि त्यसपछि भोलि चाहिँ मेरो आन्टी आउँदै हुनुहुन्छ। कति फागुनमा जानुभएको, फागुन चैत वैशाख जेठ, झन्डै 3 महिना, 3 महिना झन्डै होइन 3 महिना भनौँ न, 3 महिनामा आउँदै हुनुहुन्छ। अनि यसो आएपछि देखाउने नै छु के के लिएर आउँदै हुनुहुन्छ को सेटी। मलाई यहाँनिर फोटोहरू पठाइरहेछ, तर म हजुरहरूलाई भन्दिनँ, एकैचोटि भिडियो देखाउँछु, हेर्नु होला। अनि सो त्यही हो, आजको भिडियो चाहिँ यस्तै भयो। म धेरै दिनपछि 4-5 दिनपछि नै चाबेल चोकतिर गएँ। अनि म चाहिँ अब बिरामी थिएँ, त्यही हो। फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। हस् त, बाई बाई, गुड नाइट।